आदरणीय दर्शकबिनहरू, स्वागत छ तपाईँलाई खोज तलासमा। आज चाहिँ हिजो बालेन्द्र शाहले संसदको रोस्टमबाट उभिएर नेपालले भारतको जमिन मिचेको छ भन्ने जुन अभिव्यक्ति दिइसकेपछि त्यसको विरोध स्वरूप विभिन्न विद्यार्थी सङ्गठन तथा सङ्घ संस्थाहरूले आज माइतीघर मण्डलामा सरकार विरुद्ध प्रदर्शन अथवा धरना कार्यक्रम राखेका छन्। हामी अहिले माइतीघर मण्डलाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, तपाईँ हेर्न सक्नुहुन्छ विभिन्न प्रकारका। यो चाहिँ नेकपा एमाले काठमाडौँले गरेको विरोध कार्यक्रम रहेको छ, हेर्न सक्नुहुन्छ।
सैनिकहरू अथवा चाहिँ सुरक्षा फौजहरू बसेर कुनै पनि देशको सीमा अतिक्रमण भएको आजसम्म हामीले थाहा पाएका छैनौँ र स्वयं भारतले पनि हाम्रो सीमा चाहिँ तपाईँको चाहिँ नेपालले चाहिँ तपाईँको चाहिँ अतिक्रमण गरेको छैन भन्दै गर्दा हाम्रो कार्यकारी प्रधानमन्त्रीले हामीले चाहिँ सीमा चाहिँ तपाईँको चाहिँ भारतको पनि मिचेका छौँ भन्दै गर्दा आज तपाईँलाई थाहा छ नेपालको चाहिँ तपाईँको चाहिँ तीनतिरको सीमा चाहिँ तपाईँको चाहिँ भारतसँग जोडिएको छ र त्यहाँका चाहिँ सीमा क्षेत्रका बासिन्दाहरूले वर्दी बिना चाहिँ त्यो चाहिँ तपाईँको हाम्रो भूमिको रक्षा गरिरहेका छन् भने ती सीमा क्षेत्रका बासिन्दालाई त्राइमाम हुने गरी चाहिँ तपाईँको मुलुकको अभिभावकबाट यस्ता चाहिँ तपाईँको चाहिँ अभिव्यक्तिहरू सार्वभौम संसदमा नै तपाईँको चाहिँ छरपष्ट ढङ्गले आउँदै गर्दाखेरि ती जनताहरूका चाहिँ तपाईँको चाहिँ मनोबल चाहिँ तपाईँको गिर्ने काम र तिनीहरूको सुरक्षामाथिको चाहिँ थ्रेटहरू निम्त्याउने काम चाहिँ मुलुकको अभिभावकले गर्न सक्दैन। त्यसकारण बालेन्द्र शाह मुलुकको अभिभावक बन्नको निम्ति योग्य व्यक्ति होइनन्। यदि तपाईँ योग्य हो भने तपाईँले भुलवश बोलेका कुराहरू चाहिँ सार्वजनिकमा माफी मागेर फिर्ता लिनुपर्छ र यी तपाईँको चाहिँ यदि शब्द टोनहरू स्लिप भएको भने त्यो कुरा त्यही सार्वभौम संसदमा सच्याउनुपर्छ भन्नको निम्ति खबरदारी गर्न हामी यहाँ उपस्थित भएका हौँ। होइन, स्वाभाविक छ। हामी हिजो पनि म आफै अनेरास्ववियुमा हुँदै गर्दा पनि हामीले हिजो मातृभूमिको सन्देश नामक अभियान चलाएर सीमा क्षेत्रमा सीमाको माटो जोगाउने अभियान सञ्चालन गरेको र आएको अनुभव हामीसँग छ। हामी ती अभियानहरू लिएर फेरि हामी त्यही ठाउँमा जानु नपरोस्। आज युवा प्रधानमन्त्री भएको छ, हाम्रो उमेरसम्मको प्रधानमन्त्री बन्दै गर्दा नेपालका युवाहरू पनि दक्ष छन्, सक्षम छन् भन्ने सन्देश उहाँले दिन सक्नुहोस्। हामी यो कुराको चाहिँ तपाईँको चाहिँ माग गर्ने आउँ, उहाँको विरोधको निम्ति होइन, उहाँलाई सजग गराउनको निम्ति हामी यहाँ उपस्थित भएका हौँ।
हेर्न सक्नुहुन्छ आज एमालेको जुन कार्यक्रम रहेको छ। आज चाहिँ विभिन्न विद्यार्थी सङ्घ संस्थाहरूले, सम्पूर्ण विद्यार्थी सङ्घ संस्थाहरूले एकमुष्ट संयुक्त रूपमा सरकार विरुद्ध आन्दोलन गरेका थिए। तर यहाँ त्यस्तो धेरै प्रभाव हामीले देख्न पाएनौँ। हामीले आज जुन रूपमा आन्दोलनको व्यापकता होला भन्ने सोचेका थियौँ त्यो रूपमा हामीले पाएनौँ। माइतीघर मण्डलामा एमाले निकट विद्यार्थी सङ्गठन अनेरास्ववियु र एमालेका विभिन्न सङ्घ संस्थाका विभिन्न मान्छेहरू आउनुभएको छ र उहाँहरू सरकार विरुद्ध नारा जुलुस गरिरहनु भएको छ। उहाँहरूको विभिन्न भनाइ मागहरूलाई हामीले पनि जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ। प्रहरी प्रशासनको पनि एकदमै बाक्लो उपस्थिति यहाँ देख्न सकिन्छ भने यहाँ वास्तवमै लामो समयदेखि धरना कार्यक्रममा रहनुभएका पीडितहरू पनि अवस्थितै हुनुहुन्छ। दर्शकहरू, तपाईँलाई हामी देखाइरहेका छौँ।
दर्शकबिनहरू, तपाईँलाई हामी देखाइरहेका छौँ माइतीघर मण्डलाबाट नेकपा एमालेका विभिन्न सङ्घ संस्थाहरू तथा अनेरा सोब्यू लगायत अन्यहरूले गर्नुभएको जुन छ धरना कार्यक्रम, त्यसलाई हामी प्रत्यक्ष देखाइरहेका छौँ भने यतापट्टि प्राणी आमा समूहहरू भन्ने जनावरसँग सम्बन्धित अर्कै धरना कार्यक्रम तथा छ विरोध कार्यक्रम भने यहाँ एमालेको थोरै छ, एकदमै थोरै उपस्थिति छ, करिब 15-20 जनाको उपस्थिति छ। यो चाहिँ एमालेको विभिन्न विद्यार्थी सङ्गठन साथै अन्य विद्यार्थी सङ्गठनको संयुक्त रूपको आन्दोलन भनेर प्रचार गरिएको थियो, तर त्यसरी सम्पूर्ण विद्यार्थी सङ्गठनहरू त यहाँ देख्न एकदमै पाइएको छैन। यहाँ जति पनि हुनुहुन्छ एमालेका नेताहरू मात्र उपस्थिति हुनुहुन्छ, जुन चाहिँ सायद विद्यार्थीहरू पनि हुनुहुन्न। तपाईँ हेर्न सक्नुहुन्छ यो एमालेको हो भने यतापट्टिको फेरि अर्कै विषयसँग सम्बन्धित विरोध कार्यक्रम हो। तपाईँलाई स्वागत छ दर्शकबिनहरू खोज तलासमा। आज हामी माइतीघर मण्डलामा छौँ। बालेन्द्र शाहको राजीनामा सहित यहाँ माफी माग्नुपर्छ, अभिव्यक्ति सच्याउनुपर्छ भन्ने मागको साथ यहाँ चाहिँ नेकपा एमाले विरोध कार्यक्रम गरिरहेको छ भने आजै नेकपा एमालेको सचेतना सचिवालयले केपी शर्मा ओलीलाई यो विषयको जानकारी गराउने भन्ने पनि हामीले जानकारी पाएका छौँ। दर्शकबिनहरू, यहाँ प्रहरी प्रशासनको पनि बाक्लो उपस्थिति देख्न सक्नुहुन्छ भने उहाँहरूलाई चाहिँ माइतीघर मण्डलाबाट अन्त जान नदिने तरिकाले प्रहरीले घेरा हालेर उहाँहरूलाई एकै ठाउँमा राखेको छ र उहाँहरू सायद जान सक्नु पनि हुन्न, किनभने उहाँहरूको उपस्थिति एकदमै कमजोर रहेको छ। दर्शकबिनहरू,